यो मनसुन पूर्व तयारीको हकमा नेपाली सेनाले तीन चरणमा आवश्यक तयारी गरेको अवस्था रहेको छ। पहिलो चरणमा पूर्व तयारी र योजना रहेको छ, जसमा विगतका दिनहरूमा विपदका घटनाहरूलाई अध्ययन अनुसन्धान गरेर आफ्नो योजनालाई पनि हामीले अपडेटेड बनाइसकेका छौँ र त्यसै गरी हामीले जङ्गी अड्डा तहदेखि तल्लो तहसम्म पनि अभ्यास हातेमालो लगायत विभिन्न अभ्यासहरू संयुक्त रूपमा सञ्चालन गरी आवश्यक तयारी गरिसकेको अवस्था छ। अब यो दोस्रो चरणमा स्रोत साधन सहित पूर्व तैनाती रहेको छ, जसमा गणगुल्म तहमा तुरुन्त परिचालन हुन सक्ने फौज तयारी हालतमा राखिएको छ भने पृथ्वीनाथ तहमा composite search and rescue team तत्काल उद्धार र राहत सामग्री सहित तयारी हालतमा रहेको छ। त्यसै गरी बाढी र पहिरोबाट पुलहरूमा हुन सक्ने क्षतिलाई मध्यनजर गरी नेपाली सेनाले धादिङको गजुरी, चितवनको भरतपुर र बारामा तीनवटा स्थानहरूमा बेली ब्रिज पनि स्ट्यान्डबाई हालतमा राखिएको छ भने यान्त्रिक पुलहरू तुरुन्त परिचालन गर्ने गरी काठमाडौँमा तयारी हालतमा रहेको छ। इमर्जेन्सी मेडिकल किटसहित हाम्रो फिल्ड अस्पतालहरू पनि आफ्नो तयारी हालतमा रहेका छन्। यो एयरपोर्टमा हाम्रो तुरुन्त परिचालन हुने गरी composite search and rescue team रहेको छ, जसको लागि हामीले हालसालै पनि यो बागमती ड्याममा चाहिँ यो हवाई उद्धार सम्बन्धीको पनि अभ्यास सञ्चालन गरेका थियौँ। अब हेलिकप्टरको हकमा नेपाली सेनाले इटहरी र सुर्खेतमा दुई स्थानमा हेलिकप्टरलाई पूर्व तैनाती गरिसकेको छ भने मौसम पूर्वानुमानका आधारमा दुईवटा हेलिकप्टर तुरुन्त परिचालन गर्ने गरी काठमाडौँमा तयारी हालतमा रहेको छ।